चन्द्रलाई कसले मार्यो त?
चन्द्रलाई
चन्द्रलाई कसै कसैले मारेको छ, त्यसको लागि चाहिँ हामी 25 गते चाहिँ बोलाउँदैछौँ कि कसले मारेर देखाउने मन छ कि।
कस्तो स्मार्ट है, कस्तो स्मार्ट।
25 गतेदेखि असार 25 गतेदेखि साउन 18 सम्म
असार 25।
18सम्म।
हरेक दिन के बेलुका 5:30 बजे, 5:15, 5:15, स्याटरडे दिउँसो 1 बजे अनि बेलुका 5 बजे, सोमबार चाहिँ छुट्टी हुन्छ।
स्याटरडे।
मण्डला थिएटरमा आउनुभयो भने चाहिँ थाहा पाउनुहुन्छ कसले मार्यो भनेर चाहिँ।
थाहा पाइन्छ।
कसले मारेको रहेछ?
किन आउने त? त्यो थाहा पाउन त एउटा भयो, अब किन आउने त? अरू रिजन डिरेक्टरबाट जाओस् न, तपाईँ के छ कन्सेप्ट?
एक चाहिँ हाम्रो नाटक अलिकति स्पेसिफिक चाहिँ के छ भन्दाखेरि क्वेयर इस्युजहरूसित रिलेटेड छ, जुन कुरा चाहिँ हामीले त्यति धेरै एक्सप्लोर गरेका छैनौँ हामीले इन्टरटेनमेन्ट फिल्डमा, नाटकमा भनौँ, चलचित्रमा भनौँ होइन। अनि अलिकति हल्का पर्सपेक्टिभ चाहिँ के चेन्ज गरेको छौँ भन्दाखेरि उसको जर्नीमा चाहिँ हामीले बाहिरको पर्सपेक्टिभबाट हेर्छौँ नि त, ओहो दुःख पायो, यो भयो त्यो भयो। उसको पर्सपेक्टिभबाट चाहिँ के छ त रिलेसन्सहरू, आमाको हुन्, साथीको हुन्, बुवाको हुन्, घरको हुन्, समाज के हो, उसको पर्सपेक्टिभबाट छ होइन। त्यो हुँदाखेरि अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो नाटक म्युजिकल पनि छ, रमाइलो पनि छ होइन। त्यो स्याड स्याड स्टोरी धेरै टेल गर्यो, यसमा चाहिँ अलिकति ह्याप्पिनेस पनि बाँडौँ हुन्छ नि। एउटा नर्मल पर्सन कस्तो हुन्छ होला त हुन्छ नि, त्यो अलिकति छुट्याएर हेरिन्छ नि त होइन, त्यो ठाउँमा चाहिँ त्यो मान्छे कसरी आफूलाई देख्न चाहन्छ हो, त्यो कुराहरू त्यो नाटकमा छ। इन्टरटेनिङ छ, रमाइलो छ, तपाईँ के अरे हाँसखेल गर्दै नाटक सकिन्छ जस्तो लाग्छ मलाई, त्यही भएर आउनुपर्छ जस्तो लाग्छ मलाई यो नाटक हेर्नलाई।